प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगलाई हातमा लिँदै कानुन विपरीत नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी दर्ता गराएपछि सर्वोच्च अदालतमा रिट परेको छ। एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट परेको हो। दल दर्ताका लागि सो पार्टीले केन्द्रीय समितिमा एक तिहाई महिला सदस्य अनिवार्य हुनुपर्ने संविधान र दल दर्ता ऐनको किटानी व्यवस्था विपरीत सो पार्टीलाई दर्ता गर्ने निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गरिएको छ। रिटमा संविधान र दल दर्ता ऐन बमोजिम सो दल र अन्य दलहरूलाई पनि दल दर्ता गर्न र गराउन तत्काल परमादेश जारी गर्न माग गरिएको छ। संविधान र कानुन विपरीत रहेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ता इन्दु तुलाधरले नेकपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गर्दै बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्।